पनि welcome छ तपाईहरुलाई धनबहादुर दुरा ब्लगमा। आज चाहिँ हामी आदिवासी जनजाति युवा महासंघ नेपाल ऐफ्यान नेपालको कार्यक्रममा दुरा स्टुडेन्टलाई पनि बोलाएको हुनाले हामी यहाँ उपस्थित भइसकेको छौँ। अब हामी भित्र के के हुन्छ म देखाउँदै जान्छु तपाईहरुलाई, तपाईहरु हेर्दै गर्नुहोला।
प्रोग्राममा चाहिँ यहाँ टक्क ब्रेकफास्ट भइरहेको छ। यहाँ सन्जिता दुरा, कुमार दुरा।
यहाँ चाहिँ रेडी गर्दै हुनुहुन्छ दाइहरूले। हामी चाहिँ यहाँ खाजा खाएर बसिरहेको अहिले चाहिँ है। अब चाहिँ हाम्रो यहाँ कार्यक्रम सुरु हुन लागिसक्यो है।
यसैगरी विशिष्ट अतिथिको आश्रम ग्रहण गर्नको लागि माननीय सन्तोष राजवंशीज्यू ड्यासमा आमन्त्रण गर्न चाहन्छु। माननीय सन्तोष राजवंशी, तपाईँले विशिष्ट अतिथिको आश्रम गर्न गइरहेको छु, कृपया ड्यासमा आउनुहोला। यसैगरी विशिष्ट अतिथिको आश्रम ग्रहण गर्नका लागि माननीय नगेन्द्र केरुङज्यूलाई म ड्यासमा आमन्त्रण गर्न चाहन्छु। माननीय नगेन्द्र केरुङ, माननीय कुलभक्त श्रेष्ठज्यू हुनुहुन्छ। कुलभक्त श्रेष्ठज्यू, उहाँ कुलभक्त शाक्यज्यू हुनुहुन्छ। उहाँ महिला तथा सामाजिक सङ्घीय समितिको सदस्य पनि हुनुहुन्छ, संसदीय समितिको सदस्य पनि हुनुहुन्छ। कुलभक्त श्रेष्ठज्यू अतिथिको आसन ग्रहण गर्नलाई अनुरोध गर्न चाहन्छु। यसैगरी विशिष्ट अतिथिको आश्रम ग्रहण गर्नका लागि माननीय भूमिका लिम्बूज्यूलाई म ड्यासमा आमन्त्रण गर्न चाहन्छु। माननीय भूमिका लिम्बू।
पोर्टफोलियोमा चाहिँ तलमाथि भएको भए पनि हामी क्षमा चाहन्छौँ। हामीले चाहिँ परम्परागत रूपमा गर्दै आएको कुराहरूलाई पनि प्र्याक्टिसको रूपमा लिएर अनि थप विषयवस्तुहरू हामीले अलिकति यसरी गरौँ भनेर हामीले गर्दै गर्दाखेरि केही यो परम्परागत भन्दाखेरि अलिक फरक जस्तो लाग्ने र फेरि नयाँपन पनि नभइसकेको अलिक कस्तो कस्तो पनि लाग्न सक्छ। त्यसको लागि म यहाँहरूमा केही तलमाथि भएकोमा चाहिँ म क्षमा माग्दै यो महत्त्वपूर्ण समय दिएर एकदमै व्यस्तताको बावजुद यो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा म सम्पूर्ण माननीयज्यूहरूलाई, त्यसै गरिकन सम्पूर्ण सहभागीज्यूहरूलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। संविधानको धारा 7 संशोधन गरी सबै मातृभाषालाई खस नेपाली देवनागरी भाषा सरह सम्मान हैसियत गरी कार्यान्वयन गरियोस्। आदिवासी जनजातिको भाषा संरक्षणका लागि वक्ता सङ्ख्याका आधारमा वर्गीकरण गरी लोपोन्मुख भाषालाई विशेष बजेट र भाषा पाठशाला मार्फत प्राथमिकता दिइयोस्। मातृभाषा शिक्षा सरकारी कामकाजमा भाषा कार्यान्वयनको अनुगमन गर्न युवा तथा विज्ञ सम्मिलित उच्च स्तरीय भाषिक अधिकार अनुगमन समिति गठन गरियोस्। विभिन्न लिपिहरूलाई आधुनिकीकरण प्रविधिबाट आबद्ध गर्दै डिजिटल युनिकोड फन्ड निर्माण, एआईहरूको प्रविधिको विकासका लागि सरकारले पर्याप्त बजेट र सिड मनी सुनिश्चित गरियोस्। अधिकारहरूलाई सम्मान गर्दै संविधानको धारा 18, 26 र 42 एवं युएनड्रिप र आइएलओ 169 बमोजिम सांस्कृतिक न्यायको ग्यारेन्टी गरियोस्। साथै संविधानमा धर्मनिरपेक्षताको सिद्धान्त विपरीत व्याख्या र राष्ट्रिय जनावर, रङ, चिन्ह जस्ता एकल जातीय प्रवृत्तिलाई हटाई मुलुकको विविधतालाई सम्मान गरियोस्। ऐतिहासिक र सांस्कृतिक रीतिरिवाज पालना गर्दा आदिवासीलाई जेल, जरिमाना र सजाय हुने मुलुकी अपराध संहिता 2074 का विभेदकारी प्रावधान तत्काल संशोधन गरियोस्।
म माननीय अनुष्का श्रेष्ठज्यू, माननीय अनुष्का श्रेष्ठज्यूलाई सम्मान पत्र प्रदान गरिदिनु होला। सम्मान पत्र ग्रहण गर्नका लागि म अनुरोध गर्न चाहन्छु। माननीय अनुष्का श्रेष्ठज्यू तालीद्वारा सम्पूर्णले सम्मान गरिदिनु होला। यसै गरी माननीय गङ्गा छन्त्यालज्यू, माननीय गङ्गा छन्त्याल, माननीय सुजाता तामाङ, माननीय सुजाता तामाङज्यूलाई पनि यो सम्मान पत्र ग्रहण गर्नका लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी माननीय नरेन्द्र केरुङज्यूलाई पनि यो सम्मान पत्र ग्रहण गर्नका लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी माननीय भूमिका सुब्बाज्यूलाई पनि यो सम्मान पत्र ग्रहण गर्नका लागि अनुरोध गर्न चाहन्छु। यसै गरी माननीय रेणुका काउचा मगरज्यूलाई पनि यो सम्मान पत्र ग्रहण गर्नका लागि अनुरोध गर्न चाहन्छु। यसै गरी निराशा चौधरी, माननीय निराशा चौधरीज्यूलाई पनि यो सम्मान पत्र ग्रहण गर्नका लागि अनुरोध गर्न चाहन्छु। यसै गरी भीमकुमारी बुढा मगरज्यूलाई पनि यो सम्मान पत्र ग्रहण गर्नका लागि अनुरोध गर्न चाहन्छु र सम्पूर्ण उपस्थित महानुभावहरूले यो सम्मानलाई तालीद्वारा सम्मान गर्नका लागि पनि अनुरोध गर्न चाहन्छु।
2047 सालमा जन्मेको मान्छे म। 2047 सालमा जन्मनुभन्दा अगाडि म त्यो अलिकति चिम्से आँखा होस्, थेप्चे नाक होस् अथवा राईकै कुलमा जन्मिनुपर्छ भनेर त्यो सोच बनाएर जन्मेको मान्छे चाहिँ होइन है। मलाई पनि तपाईँको अरू कुलमा जन्मेको त हुन्थ्यो भन्ने पनि हुन्थ्यो होला नि त, तर प्रकृतिले त थियो, म त्यही कुलमा जन्मेँ। त्यो मेरो लागि अभिशाप होइन। तर जब जन्मेँ, जब मेरो थरमा मेरो नामको पछाडि राई शब्द जोडियो, त्यो शब्दसँग म सधैँभरि गर्वान्वित छु। गर्व मात्र होइन, जन्मिनु मेरो लागि अभिशाप होइन। यो नेपालको माटो, यो सगरमाथाको देशभित्र बसेर जन्मँदै गर्दाखेरि म जब हुर्कँदै गएँ, जब मेरो समाजलाई बुझ्दै गएँ, अनि त्यस पछाडि मेरो मस्तिष्क, मेरो कलिला मस्तिष्कहरूले त्यस पछाडि मेरो पहिचानका कुराहरू पनि सँगसँगै जोडिँदै आए।
जो मान्छे 80 वर्षको उमेरको हुनुहुन्छ, बिहान 4 बजे एटलिस्ट कम्तीमा पनि 4 बजे उठ्नुहुन्छ, नुहाई धुवाई गर्नुहुन्छ, एक्सर्साइज गर्नुहुन्छ, मुलुकको निम्ति सोच्नुहुन्छ, परिवारको निम्ति सोच्नुहुन्छ, समाजको निम्ति सोच्नुहुन्छ, आफ्नो समुदायको निम्ति सोच्नुहुन्छ भने म उहाँलाई चाहिँ युवा भन्दछु।
ल अब चाहिँ हाम्रो प्रोग्राम भ्याइसकेको छ। ल अब हाम्रो चाहिँ प्रोग्राम भ्याएर चाहिँ यहाँ खाना खाना रेडी भइसक्यो। हामी चाहिँ सबैजना खाना रेडी छ, म पनि यहाँ खाँदैछु। ल फाइनली अब हाम्रो प्रोग्राम त भ्याइयो, अब हामी चाहिँ घर जान लाग्यौँ है।
पानी पर्नु आँट्यो, पानी पर्यो।
पानी पनि परिसक्यो, भिज्छ क्या पानी, क्या नि एकछिन बस्ने हो क्या।
यो त प्लास्टिकको ऱ्यापर जस्तो भयो। ल हिँड्नु हिँड्नु, तिमी बाटो, म तिमी म हिँड्छु। हामी चाहिँ लास्टै विरक्त पारामा छौँ है गाइजहरू। यहाँ यस्तो पानी परेको छ। मैले रेनकोट ल्याउन बिर्सेँ, सरी फर that होइन। यसरी हिँड्नु परिरहेको छ, पछाडि हुनुहुन्छ यहाँ प्लास्टिक पनि जे पाइदिरहेको छ त्यो रेनकोट जे पाइदिएर। यस ओके, के अरे इन्जोय गर्नु होला। मैले चाहिँ केही आँखा देखाएको छैन होइन, सरी है मैले गर्दा त्यस्तै। सबजना सुपरम्यान भन्छ है गाइजहरू। यहाँ हाम्रो धर्म बाजुन भाइ त अझ हुनुहुन्छ। हेलो, यता चाहिँ ब्ल्याक सुपरम्यान, खै ब्लू सुपरम्यान कता गयो? ब्लू सुपरम्यान ए पछाडि हुनुहुँदो रहेछ। अगाडि हेर, हाते हाते कसलाई फेरि हट्नु।
अब चाहिँ हामी फर्किँदैछौँ है। अनि पानी परेर रेनकोट पनि ल्याएको थिएन, ट्याक्कै रेनकोट पनि फेरि किनियो। अनि अब हामी चाहिँ सिधै समाज घर जान्छौँ, दुरासिया समाज घर काठमाडौँको। त्यहाँ गएर केही मिटिङहरू बस्नेछौँ है। हामी चाहिँ काठमाडौँ दुरासिया समाज भवनमा आइसकेछौँ है।
फाइनली अब हाम्रो प्रोग्राम सकिसक्यो, मिटिङ पनि सकियो है। अब हामी सब घर जान लागेको। ल सबैजना टाटा है।
हाम्रो सम्धीको च्यानललाई सबैले माया गरिदिनु होला।